Hello everyone and welcome back. तपाईलाई सबैजनालाई स्वागत छ हाम्रो प्रतीक र्याङ्क ल्याबमा। यस, यो के हो त? हामीले यही र्याङ्क बुस्टरलाई हामीले के गरेको छौँ त? नाम चेन्ज गरेको छौँ। हामीले यसलाई के बनाएको छौँ त? प्रतीक र्याङ्क ल्याब भनेर बनाएको छौँ, जहाँ के हुन्छ त तपाईँको एभ्री कन्सेप्टलाई केमा चेन्ज गरिन्छ त? तपाईँको कन्फिडेन्समा चेन्ज गरिन्छ। यस, सो हाम्रो एउटा भिडियो आइसकेको थियो। यस, तपाईँहरूलाई थाहा छ त्यो के को भिडियो थियो त? अर्थवर्मको भिडियो। र यो भिडियो के भयो त? अलिकति डिले आयो। किन आयो यसको रिजन पनि छ हैन। अब के भनौँ, त्यो रिजन नभनेकै राम्रो हो, रिजनहरू पनि छ हैन। तर अब चाहिँ के हुन्छ त? एभ्री 2 डेमा भिडियोजहरू आउँछ। जस्तै कि आज के हुँदैछ त? प्लाज्मोडियमको भिडियो आउँछ भनेपछि भोलि नभए भोलि त होइन, पर्सि चाहिँ के हुन्छ त? फ्रगको भिडियो आउँछ। यसरी नै के हुन्छ अब भिडियोजहरू स्योर आउँछ। बिचमा केही प्रब्लम आए मात्रै के हुने हो त? डिले हुने हो। सो ढुक्कै बस्नुहोस् हैन, गाली नगर्नुहोस्। तपाईँहरूलाई मैले चाहिँ प्रोमिस गरेको छु त्यो हुन्छ। ल, सो यो के थियो त? हाम्रो प्लाज्मोडियमको पोस्टर थियो। यो पोस्टर हो यस प्लाज्मोडियमको। र हामीलाई थाहा छ कि यो सानो च्याप्टर हो, तर यसबाट के हुन्छ एकदमै धेरै डेन्जर इम्प्याक्ट परेको हुन्छ। अब के कसरी कहाँ कस्तो क्वेसन आउँछ त्यो क्वेसन हामी के गर्नेवाला छौँ त? पढ्नेवाला छौँ। यसमा मैले कुनै कुनै सीको क्वेसनहरू के गरेको छु त? इन्क्लुड गरेको छु। जस्तै 21 को छ, 22 को छ, 23 को छैन, 24 को छ, 25 को छ। यो क्वेसन हामीलाई थाहा छ हामी कहिले गर्छौँ त? यो च्याप्टर सर र ऱ्याङ्क बुस्टर हेरिसके पछि चाहिँ पढ्छौँ। ल, सो हामी के गर्छौँ त? ऱ्याङ्क बुस्टर प्लाज्मोडियमको स्टार्ट गर्छौँ। र यो भिडियो के छ भनेपछि तपाईँहरू सेयर गर्नुहोस् आफ्नो साथीहरूलाई पनि हैन। जुन ग्रुपमा हुनुहुन्छ त्यो ग्रुपमा के गर्नुहोस् त? सेयर गर्दा हुन्छ। म तपाईँहरूलाई सब्सक्राइब गर्न भन्दिनँ, के गर्नुहोस् त? साथीहरूलाई सेयर गरिदिनुहोस्। यो भिडियोबाट के होस् त? उनीहरूलाई पनि के होस्, हेल्प होस् भनेर म त्यति मात्रै चाहन्छु। त्योभन्दा एक्स्ट्रा मेरो केही पनि थट छैन। ल हेरौँ त। ओके, सो हाम्रो के छ? प्लाज्मोडियम छ। प्लाज्मोडियम हामीले के गरेको छौँ त? पढेको छौँ। यो केमा पर्छ त? सेलेक्टेड एनिमल जुन हाम्रो कोर्स राखेको छ त्यो सेलेक्टेड एनिमलमा पर्छ। यो सेलेक्टेड एनिमलमा तिनवटा कुरा छ अहिलेलाई। तिनवटा कुरामा हामीले के गर्यौँ त? एउटा अर्थवर्म भन्ने कुरा के गर्यौँ? पढिसक्यौँ हैन। अर्थवर्म भन्ने कुरा के गर्यौँ? पढिसक्यौँ। त्यसको के छ? क्वेसन ब्याङ्कबाट क्वेसनहरू पनि ऱ्यापिड फायरमा प्र्याक्टिस गरेर मैले त्यो भिडियो पनि के गरेँ त? अपलोड गरिदिइहालेँ। त्यसपछि हामी सेकेन्ड पढिरहेछौँ आज प्लाज्मोडियम भन्ने कुरा। प्लाज्मोडियम भन्ने कुरा हामी के पढिरहेछौँ? सेकेन्डमा पढिरहेछौँ। र थर्डमा हामी के पढ्छौँ त? थर्डमा पढ्छौँ हामी फ्रग। यो तिनटामा के हुन्छ? यो च्याप्टर सकिन्छ। पहिला यसकै नाम के थियो? Biology of the following. त्यहाँबाट 8 मार्क्सको क्वेसन आउँथ्यो, तर अहिले के गरेको छ त? 8 मार्क्स हटाएर कति गरिदिएको छ त? 6 मार्क्स गरिदिएको छ। यानि कि 2 मार्क्सको क्वेसन पर च्याप्टरबाट, यानि कि एभ्री च्याप्टरबाट आउन सक्ने सम्भावना छ। यदि तपाईँहरूलाई थाहा छैन, कोही नयाँ हुनुहुन्छ भनेपछि हाम्रो के छ त? यो ऱ्याङ्क बुस्ट गर्ने तपाईँहरूको सिरिज हो, जसको नाम मैले राखेको छु प्रतीक ऱ्याङ्क ल्याब भनेर। ओके, सो let's start है त। प्लाज्मोडियम, सरी, किङडम। किङडम के हो त यो? प्रोटिस्टा। केमा पर्छ किङडम? तपाईँहरूलाई थाहा छ किङडम केमा पर्छ? प्रोटिस्टामा पर्छ। फाइलमको कुरा गर्यो भने प्रोटोजोआ, क्लास स्पोरोजोआ। अब क्लास स्पोरोजोआ भन्यो भने यसको एउटा दुईटा इम्पोर्टेन्ट क्यारेक्टरहरू छ। त्यो क्यारेक्टरहरू के छ भनेपछि यसमा के हुँदैन त? यो सबभन्दा पहिला के कस्तो हुन्छ त? इन्डो पारासाइट हुन्छन्। हामीलाई पारासाइट भनेको के हो थाहा छ त्यो कुरा, कि होस्टको सेल के चाहियो यसलाई? बाँच्नलाई चाहियो, खाना खानलाई चाहियो। र स्पोरोजोआ के हुन्छ? इन्डो पारासाइट हुन्छन् र यसमा contractile vacuole and locomotory organelle के हुँदैन? लोकोमोटरी अर्ग्यानिल हुँदैन, एब्सेन्ट हुन्छ। ओके, यति बुझ्यो। र यसको तिमीले अर्को इक्जाम्पल एउटा इम्पोर्टेन्ट क्यारेक्टर के भन्न सक्छौ भनेपछि न्युक्लियस के हुन्छ त? सिङ्गल हुन्छ भनेर भन्न सक्छौ। तर यो दुईटा के गर्नु चाहिँ याद राख्नु कि स्पोरोजोआमा परिरहेछ भने यो इन्डोपारासाइटिक हो। कन्ट्र्याक्टाइल भ्याक्युल र लोकोमोटरी अर्ग्यानिल के हुन्छ त? एब्सेन्ट हुन्छ। अब स्पेसिसको कुरा गरौँ भन्दा पहिला के त? जेनसको कुरा गरौँ। जेनस के हो त? प्लाज्मोडियम हो।
प्लाज्मोडियम हो। र स्पेसिसको कुरा गर्यो भने हामीलाई यो कुराहरू पढ्नुपर्छ, भाइभ्याक्स, ओभेल, मलेरी र फ्याल्सिप्यारम। यसमा पनि तपाईहरुलाई कुनै कुनै इन्स्टिच्युटमा कस्तो क्वेसन सोधेको हुन्छ भनेपछि यो भाइभ्याक्स के हो त? भाइभ्याक्सलाई आजबाट के याद राख्ने त? यो मोस्ट कमन स्पेसिस हो। के याद राख्छौ रे आजदेखि? यो मोस्ट कमन स्पेसिस हो। ल, त्यसपछि मोस्ट डेन्जरस भनेर सोध्यो भने के भन्ने त? फ्याल्सिप्यारमलाई भन्ने। मोस्ट डेन्जरस भनेर भन्यो भने फ्याल्सिप्यारमलाई भन्ने। र अर्को के छ त? ओभेल भन्ने जुन हुन्छ यो के हुन्छ त? नेपालमा फाउन्ड हुँदैन, not found in Nepal. अर्को कुरा म तपाईहरुले फेरि त्यो कमेन्ट बक्समा फिल गरिदिनुहुन्छ कि सर पिडिएफ दाइ पिडिएफ, अनि त्यसपछि के त पिडिएफ या स्क्रिनसट। म तपाईहरुसँग भन्छु यो कुराहरू के गर्नुहोस् त, तपाई सर एउटा कपीमा लेख्नुहोस्, त्यो बेटर हुन्छ। किनभने म पनि एज अ स्टुडेन्ट जति बेला म एस्पिरेन्ट फेजमा थिएँ त्यति बेला मैले पनि के गरेको थिएँ त, यो पिडिएफहरू जम्मा गरेर राख्थेँ, तर पिडिएफ र स्क्रिनसटहरू कहिले पढिँदैन थियो। सो बेटर के गर्छौँ हामी कपीमा लेख्छौँ, एकछिन ढिलो हुन्छ केही फरक पर्दैन, बुझ्नुभयो? बेटर लेख्नुहोस् तपाईँहरू पनि। सो के के याद गर्छौँ त? भाइब्याक्स के हो त? मोस्ट कमन स्पेसिस हो, यसको बारेमा अझै हामी अगाडि पढ्छौँ हैन। ओभेल चाहिँ नेपालमा फाउन्ड हुँदैन, फ्याल्सिप्यारम चाहिँ मोस्ट डेन्जरस स्पेसिस भनेर भन्छौँ। ल, अब हामीले यति त पढ्यौँ, अब हामी मेन कुराहरूमा छिर्छौँ। दुई तिनवटा चारवटा इम्पोर्टेन्ट कुराहरू छ त्यो। सो सबभन्दा फर्स्टमा कजेटिभ एजेन्ट अफ मलेरिया भनेर सोध्यो भने तपाईँहरूले आजदेखि के बुझ्नुहुन्छ त? प्लाज्मोडियम भनेर भन्नुहुन्छ। के भन्नुहुन्छ अरे? प्लाज्मोडियम भनेर भन्नुहुन्छ। कजेटिभ एजेन्ट अफ मलेरिया भनेर सोध्यो भने। अब अर्को क्वेसन, यो दुईटा क्वेसन पनि के गरेको छ त? धेरै पटक तपाईँहरूको इन्स्टिच्युटहरूमा सोधेको छ। कुनै कुनै बेला केमा सोधिन्छ त? केमा सोधिन्छ होला भन्नुहोस् त? कुनै कुनै बेला तपाईँको त्यो इन्स्टिच्युट भन्दा पनि तपाईँहरूको त्यो सिनियरहरूले लिने एक्जाममा पनि के गरेको हुन्छ त? यो क्वेसन हालिदिएको हुन्छ। अब के हो त? हामीले के भन्यौँ त? एउटा कुरा यो अहिले हामी बुझ्दैनौँ, अहिले सिम्पल के याद राख भनेपछि all species of Plasmodium cause benign malaria except हामी के भन्छौँ त? पी मलेरी या पी फाल्सिप्यारम भनेर भन्छौँ। All species of Plasmodium cause benign malaria except के त? पी फाल्सिप्यारम भनेर लेख्नुहोस्। के भनेर लेख्नुहुन्छ? पी फाल्सिप्यारम भनेर लेख्नुहुन्छ। के हो त? पी फाल्सिप्यारम। अब के हो यो? त्यो हामी के गर्छौँ, अहिले टेबल हामीले बनाएको छौँ, त्यो टेबलमा पढ्छौँ। ल, पी फाल्सिप्यारम भनेर all species of Plasmodium cause tertian malaria except कुन होला त? पी मलेरी भनेर भन्छौँ हामी। के नाम दिन्छौँ त? पी मलेरी। यो पी भनेको के हो त? प्लाज्मोडियम नै हो र फाल्सिप्यारम के हो त? यसको स्पेसिस हो भनेर के गर्नुपर्ने हुन्छ? बुझ्नुपर्ने हुन्छ। अब अर्को कुरा, मैले साइन्टिस्टहरूको नाम किन इन्क्लुड गरिनँ? त्यो साइन्टिस्टहरूको नाम सोधेको देखिँदैन, त्यही भएर मैले के गरिनँ? इन्क्लुड गरिनँ। ल, तपाईँहरू त्यो कुरा के गर्नुपर्ने हुन्छ? बुझ्नुहुन्छ। अब अर्को कुरा के छ भनेपछि अर्को एउटा क्वेसन यहाँ इन्क्लुड गरिहाल्नुहोस् कि most fatal species of Plasmodium is के हो त? P falciparum. P falciparum नै के हो त? मोस्ट फ्याटल स्पेसिस हो। यो सबै के हो त? वान लाइनर हो र वान लाइनरमा के गरेको हुन्छ? तपाईहरुलाई सिधै सिधै दिएर सोधेको हुन्छ, त्यही भएर मैले के गरिरहेको छु त? यहाँ इन्क्लुड गरिरहेको छु। ओके, अब अर्को क्वेसन छ mature stage of Plasmodium. Mature stage of Plasmodium या म्याच्योर स्टेज भन्यो या म्याच्योर स्टेजलाई हामी के भन्छौँ त? फुल्ली ग्रोन स्टेज भन्छौँ। Fully grown or mature stage of Plasmodium भन्यो भने हामी आजदेखि के भन्छौँ त? ट्रोपोजोइट भनेर भन्छौँ। ट्रोपोजोइट भनेर के गर्छौँ त? भन्छौँ। त्यसपछि अर्को क्वेसन छ इन्फेक्टिभ स्टेज।
Infective stage of Plasmodium to human host भनेर सोध्यो भने आजदेखि हामी के भन्छौँ त? स्पोरोजोइट भनेर भन्छौँ, स्पोरोजोइट। यो सबै वान लाइनर हो, यो कतै न कतै तपाईँहरूले हेर्नुहुन्छ। Most active and feeding stage of Plasmodium सोध्यो भने हामी के भन्छौँ आजदेखि? आजदेखि भन्छौँ ट्रोपोजोइट भनेर, ट्रोपोजोइट भनेर भन्छौँ। र अर्को क्वेसन छ, यो धेरैचोटि वान लाइनर क्वेसनहरू हो, यो धेरैचोटि तपाईँहरूको विकली मक टेस्टमा कुनै न कुनै इन्स्टिच्युटमा सोधेको क्वेसन छ, त्यही भएर हामीले के गर्यौँ त? यो सबै वान लाइनरहरू इन्क्लुड गरिदियौँ यहाँ। सो मोटाइल या डिप्लोइड स्टेज अफ प्लाज्मोडियम भनेर सोध्यो भने हामी के भन्छौँ त? ओकाइनेट भनेर भन्छौँ। के भन्छौँ त? OOKINETE, ओकाइनेट भनेर के गर्छौँ त? भन्छौँ। यति वान लाइनरहरू के हुनु पर्यो, थाहा हुनु पर्यो तपाईँहरूलाई। के त? Causative agent of malaria Plasmodium, all species of Plasmodium causes benign malaria except P falciparum. All species of Plasmodium cause tertian malaria except P malariae, हैन? टर्सियन होइन, मलेरियामा के हुन्छ त? क्वार्टर्न्ट हुन्छ भनेर हामी के गर्छौँ अहिले पढ्छौँ। त्यसपछि most fatal species of Plasmodium is P falciparum. Fully grown or mature stage of Plasmodium भन्यो भने के भन्छौँ त? ट्रोपोजोइट भनेर भन्छौँ। Infective stage of Plasmodium to human host भनेर भन्यो भने स्पोरोजोइट भनेर भन्छौँ। Most active and feeding stage of Plasmodium भन्यो भने ट्रोपोजोइट भनेर भन्छौँ। Motile or diploid stage of Plasmodium भन्यो भने के भन्छौँ त? ओकाइनेट भनेर भन्छौँ। यो वान लाइनरहरू के गर्नुहुन्छ तपाईँहरूले पक्कै पनि याद गरेर राख्नुहुन्छ, त्यो मलाई के छ विश्वास छ। अब दुई चारवटा लाइन छुटिसकेको छ, त्यसलाई हामी के गर्छौँ त? इन्क्लुड गर्दा पनि भयो, ल ठिकै छ, हामी पहिला पछि गर्छौँ यसलाई। अब स्पोरोजोइट अनि ट्रोपोजोइट भनेको के हो त? तपाईँहरूलाई के हुनसक्छ, कन्फ्युजन आउन सक्छ। ल, सो स्पोरोजोइटको कुरा गर्यो भने यो कस्तो सेपको हुन्छ त? सिक्कल सेपको हुन्छ। कस्तो सेप रे? सिक्कल सेपको हुन्छ। यसलाई हामी के भन्छौँ त? इन्फेक्टिभ स्टेज भनेर भन्छौँ। र यो कस्तो हुन्छ भनेपछि युनिन्युक्लिएटेड र नन भ्याकुलेटेड। के हुन्छ त? युनिन्युक्लिएटेड र नन भ्याकुलेटेड हुन्छ। र कता फाउन्ड हुन्छ भनेर भन्यो भने found in salivary gland of female Anopheles mosquito, जसलाई तपाईँहरूलाई सर्ट फर्ममा FAM लेखेर पनि के भन्छ त? दिइन्छ। सो यो यसबाट यो चारवटा कुरा के हुनु पर्यो तपाईँहरूलाई यादै हुनु पर्यो कि स्पोरोजोइट स्टेज या स्पोरोजोइट जुन हुन्छ त्यो कस्तो हुन्छ त? सिक्कल सेपको हुन्छ, यसरी एस सेपको भन्दा पनि हुन्छ, इन्फेक्टिभ स्टेज हो, युनिन्युक्लिएटेड एन्ड नन भ्याकुलेटेड हुन्छ, found in salivary gland of के त? Female Anopheles mosquito. ल, अब स्पोरोजोइट जुन हुन्छ नि हो, यसको एपिकल इन्ड हुन्छ, एन्टेरियर इन्डमा यसको के हुन्छ त? ए यहीँबाट याद राख्नुहोस्, म ठ्याक्कै यहीँ अटाउने प्रयास गर्छु। ल, स्पोरोजोइटको के हुन्छ? एन्टेरियर इन्डमा के हुन्छ त? एपिकल क्याप हुन्छ। एन्टेरियर इन्डमा के हुन्छ? एपिकल क्याप हुन्छ। एन्टेरियर इन्डमा एपिकल क्याप हुन्छ, जसले के प्रड्युस गर्छ त? प्रड्युस प्रोटियोलाइटिक इन्जाइम के गर्छ त? प्रड्युस गर्छ। के गर्छ त? स्पोरोजोइटको एन्टेरियर इन्डमा एपिकल क्याप हुन्छ, जसले के गर्छ त? प्रोटियोलाइटिक इन्जाइम प्रड्युस गर्छ, जसले के गर्न के भने गरिन्छ त? जसले लिभर सेलको वाललाई ब्रेक गर्छ। यो कुरा पनि के हुनु पर्यो त? थाहा हुनु पर्यो तपाईँहरूलाई। स्पोरोजोइट सिक्कल सेपको हुन्छ, म बिस्तारै गइरहेको छु, तपाईँलाई 1.5x मा हेर्दा हुन्छ, केही प्रब्लम हुँदैन। स्पोरोजोइट स्टेज यो कस्तो हुन्छ? यसलाई इन्फेक्टिभ स्टेज भनिन्छ। युनिन्युक्लिएटेड एन्ड नन भ्याकुलेटेड हो, फाउन्ड इन कहाँ रे? Salivary gland of female Anopheles mosquito. र यसको एन्टेरियर इन्डमा एपिकल क्याप हुन्छ, जसले प्रोटियोलाइटिक इन्जाइम प्रड्युस गर्छ। यसको फङ्सन के हो त? लिभर सेलको वाललाई के गर्छ त? ब्रेक गर्छ र डिजल्भ गर्नमा हेल्प गरेको हुन्छ। अर्को आउँछ ट्रोपोजोइट स्टेज। ट्रोपोजोइट स्टेजको कुरा गर्यो भने यो कस्तो सेपको हुन्छ भनेपछि राउन्डेड हुन्छ। यो कुन चाहिँ स्टेज हो? फिडिङ स्टेज हो। युनिन्युक्लिएटेड एन्ड भ्याकुलेटेड हुन्छ र यो कहाँ फाउन्ड हुन्छ भनेपछि आरबिसी अफ वुमेन। अब हेर्नुहोस्, अरू नयाद गरे पनि यो कुरा चाहिँ तपाईहरुलाई के हुनु पर्यो त, यो चारवटा कुरा चाहिँ यादै हुनु पर्यो हैन। एकदमै धेरै यो दुईटाबाटै इम्पोर्टेन्ट छ र सबभन्दा बढी क्वेसन सोधेको के हो भनेपछि एउटा त कुन इन्फेक्टिभ स्टेज कुन र फिडिङ स्टेज कुन हो भनेर सोधेको छ। अर्को क्वेसन सेकेन्ड प्रायोरिटी दिनु पर्यो भने यो कहाँ फाउन्ड हुन्छ भनेर के गरेको छ त, सोधेको छ। ल अब हामी सेकेन्ड इम्पोर्टेन्ट कुरामा गइरहेछौँ र यो टेबलमा भएको तीन चारवटा कुरा तपाईहरुलाई के हुनु पर्यो, यादै हुनु पर्यो। स्पेसिस सबभन्दा पहिला प्लाज्मोडियम भाइभ्याक्सको कुरा गरौँ हैन। यसलाई हामी के भन्छौँ, बेनिङ टर्सियन मलेरिया भनेर भन्छौँ अनि यसलाई टर्सियन एग भनेर पनि के गरिन्छ त, भनिन्छ। यसको इन्क्युबेसन पिरियड भनेको कति दिन हुन्छ त, 14 दिन हुन्छ। र ग्रान्युल डट्स भन्यो या ग्रान्युल या डट कुन हुन्छ भनेर भन्यो भने स्कफनर ग्रान्युल हुन्छ यसमा। प्लाज्मोडियम फाल्सिपेरमको कुरा भन्यो भने हेर त म्यालिग्नेन्ट टर्सियन मलेरिया नामै हेर है, हामीले के भनेको थियौँ, हामीलाई त्यो लाइन याद छ जहाँसम्म कि अल प्लाज्मोडियम हैन, हामीले यहीँ पढेको थियौँ कि के पढेको थियौँ, all species of Plasmodium causes benign malaria, benign भनेर भन्यो एक्सेप्ट के त पी फाल्सिपेरम हैन। पी फाल्सिपेरम भनेर किन भन्यो भनेपछि बेनिङ मलेरिया नै छ सबैमा, हेर त नाम बेनिङ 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 नै भनेको छ, तर यहाँ के छ त मेलिग्नेन्ट भनेर छ, त्यही भएर यो के भयो त फरक भयो। अब यहाँ योबाट यो कुरा याद राख्नु कि मेलिग्नेन्ट टर्सियन मलेरिया, म तपाईँलाई त्यस्तो डिटेलमा भन्दिनँ, टर्सियन भनेको 3 दिनपछि ज्वरो आउने यो त्यो हैन, सो लिभ it. त्यो कुराहरू तपाईँहरूले धेरै टिचरहरूबाट सुन्नु भएको छ, तपाईँहरूलाई पढ्न के के पर्छ त्यो भनिरहेको छु म। प्लाज्मोडियम फाल्सिप्यारम यो के हो त म्यालिग्नेन्ट टर्सियन मलेरिया हो, सेरेब्रल मलेरिया, यसलाई ब्ल्याक वाटर फिभर पनि भनिन्छ र सेभर मलेरिया पनि भनिन्छ। यहाँ भएको नामहरू सबै के छ, इम्पोर्टेन्ट छ, जुन नाम दिएर पनि के गर्न सक्छ तपाईँहरूलाई सोध्न सक्छ। र मोस्टली के सोध्छ त सेरेब्रल मलेरिया भनेको कुन हो भनेर सोध्छ। इन्क्युबेसन पिरियड 12 डेज र कुन डट हुन्छ भनेपछि मौरर डट हुन्छ। प्लाज्मोडियम मलेरियाको कुरा गर्यो भने यो के हुन्छ, बिङ क्वार्टर्ड मलेरिया। हामीले यो कुरा पनि पढ्यौँ कि सबमा के हुन्छ त टर्सियन टर्सियन टर्सियन, यसमा पनि सब टर्सियन छ, तर सब टर्सियन हुँदैन, यो के हुन्छ त क्वार्टर्ड हुन्छ, यानि कि 4 दिनपछि ज्वरो आउने हामी कुरा गर्छौँ होइन। सो 4 दिनपछि या 4 दिन या 4 हप्ता भन होइन त्यस्तो। सो इन्क्युबेसन पिरियडको कुरा गर्यो भने यसमा 28 डेज हुन्छ र कुन डट हुन्छ भनेपछि जाइमेन्स डट भनेर हुन्छ। ओभेलको कुरा गर्यो भने बेनिङ सब टर्सियन मलेरिया 17 दिन हुन्छ इन्क्युबेसन पिरियड र जेम्स डट हुन्छ। अब यो कसरी याद राख्ने त, कसरी याद राख्ने भन्ने कुरा छ भनेपछि एउटा निमोनिक्स यहाँबाट याद राख्नु। के निमोनिक्स हो भनेपछि ओजा माझी भर्सेस के त एफएम। अब योबाट के हो, कसरी याद गर्न सकिन्छ भनेपछि यो दुईटा नाम त तपाईँहरू याद गरि नै हाल्नुहोस् सबभन्दा कम। र यहाँबाट एउटा सबसे इम्पोर्टेन्ट क्वेसन के सोधेको छ भने सबभन्दा बढी हाइएस्ट इन्क्युबेसन पिरियड कसको हुन्छ भनेर भन्यो भने हामी के भन्छौँ त मलेरियाको हुन्छ 28 डेज। अब यो ओजा माझी भर्सेस एफएम चाहिँ के हो भन्ने कुरा चाहिँ आएको होला। सो यहाँबाट के याद राख्ने भनेपछि ओबाट ओभेल अनि जेबाट जेम्स डट भनेर याद राख्ने। एमए भन्यो भने एमएबाट मलेरी, जेडआईबाट के याद राख्ने त जाइमेन्स डट भनेर याद राख्ने। त्यसपछि भिएस भन्यो भने भीबाट भाइभेक्स, भिएसबाट स्कफनर डट हुन्छ, स्कफनर ग्रान्युल्स हुन्छ और प्लाज्मोडियम फाल्सिप्यारमको के हुन्छ त मौरर डट भनेर हुन्छ। अब सिम्पल छ, तपाईहरुलाई धेरै गाह्रो हुँदैन। सबभन्दा तपाईहरुले इन्क्युबेसन पिरियड 12, 14 हैन अनि 17 र 28 गरेर पनि के गर्न सक्नुहुन्छ, डिफ्रेन्सिएट गर्न सक्नुहुन्छ। के छ हेर्नुहोस् त, 12 कसको छ अरे फाल्सिप्यारमको छ, 14 कसको छ भाइभ्याक्सको छ, 17 छ ओभेलको र 28 कसको छ त मलेरीको छ। यसरी पनि के गर्न सक्नुहुन्छ, डिफ्रेन्सिएट गर्न सक्नुहुन्छ। र यो नाम के छ, अरू सबैको त सर्ट सर्ट नाम नै छ, सबभन्दा बढी कसको छ त प्लाज्मोडियम फाल्सिप्यारमको छ। सो बेटर तपाईँहरूले के गर्नुहोस् त यो पनि याद गरिहाल्नुहोस् है त। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले छोड्नु हुन्न। ल हामीले निमोनिक्स पनि पढ्यौँ ओजा माझी भर्सेस एफएम हैन। अब नाम याद भएन भने कसरी याद राख्ने, कसै कसैको कास्ट के हुन्छ त ओजा कास्ट हुन्छ हैन। अनि त्यसपछि अर्को के हुन्छ माझी भनेपछि हामीले हिन्दी सिरियलहरू हेरेको होला, त्यसमा आफ्नो सासूलाई के भन्छ त माझी भनेर बोलाइरहेको हुन्छ। अनि भर्सेस हामीलाई थाहा छँदैछ अहिले वर्ल्ड कप चलिरहेछ हैन, भर्सेस एफएम भनेर याद राख्ने। सो एफएम भनेबाट के भयो त फाल्सिप्यारमबाट कुन डट आयो त मौरा डट भनेर आयो। यति कुरा के भयो त तिमीहरूलाई बुझ्यौ जस्तो लाग्छ मलाई जहाँसम्म। अब मैले साइन्टिस्टको नाम यसमा के गरिनँ, इन्क्लुड गरिनँ। अब लाइफ साइकलको कुरा आयो। लाइफ साइकलको कुरा गर्दा यसमा के हुन्छ त होस्टहरू हुन्छ प्राइमरी और डेफिनाइट होस्ट हुन्छ, हैन। प्राइमरी अर डेफिनाइट होस्टको कुरा गर्यो भने प्राइमरी अर डेफिनाइट होस्टमा के पर्छ? FAM, female Anopheles mosquito भनेर पर्छ। और सेकेन्डरी अर इन्टरमिडिएट होस्टको कुरा गर्यो भने यसमा को पर्छ त? ह्युमन पर्छ। तर मेडिकली हामीले भन्नु पर्यो भने के भन्छौँ त? मेडिकली यदि हामीलाई कुरा गर्नु पर्यो भने मेडिकली हाम्रो प्राइमरी होस्ट चाहिँ को हुनुपर्ने थियो? ह्युमन। र सेकेन्डरी होस्टको कुरा गर्यो भने को हुनुपर्ने हो त? Female Anopheles mosquito. तर एज युजुअल हामी के पढ्छौँ त? प्राइमरी अर डेफिनाइट होस्ट भने के हो त? Female Anopheles mosquito. Secondary or intermediate host के हो त? ह्युमन हो। अब यो क्वेसन पनि तपाईहरुले धेरै पटक इन्स्टिच्युटमा हेर्नु भएको छ, नभए पल्टाउनुस्, विश्वास नलागे पल्टाउनुस् तपाईहरुले विकली मक टेस्टको क्वेसन, र कुनै न कुनै मक टेस्टमा यदि आएको छैन भने म आजदेखि यो ऱ्याङ्क ल्याब चलाउन छोडिदिन्छु। अब यो लाइफ साइकल छ, होस्टको कुरा पनि गर्यौँ। सो यसमा पनि अब के हुन्छ त? तिनटा स्टेजेसहरू हुन्छ, तिनटा स्टेजेसहरू के हुन्छ त? प्रेजेन्स हुन्छ। अब यो तिनटा स्टेजेसहरू के हो त? एउटा हो स्काइजोगोनी, अर्को हो ग्यामोगोनी र अर्को के हो त? स्पोरोगोनी। यो क्वेसन यहाँबाट पनि सोधेको छ, त्यही भएर मैले सर्टमा तपाईहरुलाई यहाँ डिस्क्रिप्सन हालिदिएको छु कि स्काइजोगोनी कता हुन्छ भनेर भन्यो भने एउटा लिभर, अर्को के त आरबिसी अफ ह्युमनमा हुन्छ। ग्यामोगोनीको कुरा गर्यो भने स्टार्ट कहाँ हुन्छ त? स्टार्ट ह्युमनमा हुन्छ र कम्प्लिट कता गएर हुन्छ त? फिमेल एनाफेलिस मस्किटोमा गएर के हुन्छ त? कम्प्लिट हुन्छ। र स्पोरोगोनीको कुरा गर्यो भने स्पोरोगोनीको पुरै कम्प्लिट कहाँ हुन्छ त? फिमेल एनाफेलिस मस्किटोमा हुन्छ। यो पनि यहाँबाट पनि तपाईहरुको मक टेस्टमा होस्, तपाईहरुको फाइनल एक्जाममा होस्, धेरैचोटि क्वेसन सोधेको छ र विश्वास नलागे पल्टाइहाल्नुहोस्, मक टेस्टको क्वेसन चेक गरिहाल्नुहोस्, हैन। त्यही भएर अलिकति टाइम लाग्छ यो सबै गर्नमा। सो फर्स्टमा आउँछ हाम्रो स्काइजोगोनी साइकलमा दुईटा साइकल हुन्छ, एउटा लिभर स्काइजोगोनी, अर्को हुन्छ इरिथ्रोसाइटिक स्काइजोगोनी साइकल। सो फर्स्टमा हामी के पढ्छौँ त? प्री इरिथ्रोसाइटिक साइकल, जसलाई हामी के भन्छौँ? फर्स्ट लिभर स्काइजोगोनी साइकल भनेर भन्छौँ। ल, अब स्काइजोगोनी कता टेक्स प्लेस गर्छ? यदि अप्सनमा तपाईहरुलाई क्वेसन दियो अनि के भन्यो त? Schizogony of Plasmodium takes place in भनेर भन्यो भने कता भन्नुहुन्छ त? लिभर सेल अर आरबिसी, हैन, केमा हुन्छ त? Liver cell or RBC of human दुइटैमा हुन्छ। ल हेर्नुस्, अब यो के हो त? यो हाम्रो जुन यो यस्तो बेन्जिन जस्तो बनेको छ नि, बेन्जिन त नभनौँ यसलाई, यस्तो हेक्सागन जुन बनेको छ नि, यसमा के हुन्छ त? यसलाई हामी के भन्छौँ त? लिभर सेल भनेर भन्छौँ। यो के हो त? Liver cell. म सर्टमा बुझाउने प्रयास गर्छु, तपाईहरुले बुझ्नु होला है त। लिभर सेल, अनि यसमा के आउँछ त? स्पोरोजोइटहरू आउँछ। हामीले के भन्यो? सिक्कल सेल जस्तो हुन्छ, सिक्कल सेल जस्तो हुन्छ। ल, सिक्कल सेलवाला छ, यसमा के छ? न्युक्लियस पनि छ। ल, यता यो व्हाइटवाला पोर्सन के छ? न्युक्लियस पनि छ। अनि यसमा भएको स्पोरोजोइटको हामीले के कुरा गर्यौँ त? एपिकल क्याप, यो यतातिरको क्याप, एन्टेरियर एन्डको एपिकल क्यापमा कुन इन्जाइम हुन्छ त? प्रोटियोलाइटिक इन्जाइम हुन्छ। कुन इन्जाइम हुन्छ? प्रोटियोलाइटिक इन्जाइम हुन्छ, जसले के गर्छ त? ब्रेक गर्छ। के ब्रेक गर्छ? लिभर सेललाई ब्रेक गर्छ, हैन। यसलाई के गरिदिन्छ? टुक्राइदिन्छ या डिजल्भ गरिदिन्छ, हैन। अनि त्यसपछि यो स्पोरोजोइट जुन हुन्छ के हुन्छ त? लिभर सेलभित्र छिर्छ। यो के हुन्छ त? यो लिभर सेलभित्र छिर्छ। अब स्पोरोजोइट लिभर सेलमा छिर्छ भनेपछि यो भित्रमा के छ त? साइटोप्लाज्म छ कि छैन? पक्कै पनि के होला त? साइटोप्लाज्म त होला। अब यसले के गर्न थाल्छ त? साइटोप्लाज्महरू खान थाल्छ र खान स्टार्ट गरिसकेपछि त्यसले के गर्छ त? आफ्नो सेप चेन्ज गर्छ। यसरी गोलो बनाएर बस्दिन्छ, यसरी गोलो, अनि बिचमा के त? एउटा न्युक्लियस जस्तो बनाएर के बनिदिन्छ? बस्दिन्छ। यानि कि कस्तो सेपको बन्छ त? राउन्ड स्ट्रक्चर बनिदिन्छ। राउन्ड स्ट्रक्चर बनिदियो, जसलाई हामी कुन स्टेज भन्छौँ त? साइजोइन्ट भनेर भन्छौँ। That is schizont stage भनेर भनिदिन्छौँ। के भन्यौ त? प्री इरिथ्रोसाइटिक साइकल या फर्स्ट लिभर स्काइजोगोनी साइकलमा के के भयो त? सबभन्दा पहिला कि स्पोरोजोइटहरू के भयो त? लिभर सेल नजिक गयो, लिभर सेल नजिकहरू गयो र लिभर सेल नजिक गयो भनेपछि यसको एपिकल क्यापमा हुने प्रोटियोलाइटिक इन्जाइमले के गर्यो त? यसको लिभर सेलको वाललाई के गर्यो? डिजल्भ गर्यो र ब्रेक गर्यो, यहाँबाट भित्र छिर्यो। भित्र छिरेर के गर्यो? साइटोप्लाज्महरू खान थाल्यो र साइटोप्लाज्महरू खाएपछि यो के भयो त? यसको सेप कस्तो भयो? राउन्ड स्ट्रक्चर भयो र राउन्ड स्ट्रक्चरलाई हामी के भन्छौँ? साइजोइन्ट स्टेज भन्छौँ।
हैन। र यो साइजेन्ट स्टेजको हुन्छ के भन्छ भनेपछि यो बिचमा मल्टिपल फिसन हुन्छ। के हुन्छ त? यिनीहरू बिचमा मल्टिपल फिसन हुन्छ, मल्टिपल फिसन हुन थाल्छ, यानि कि एकदम धेरै यसमा के हुन थाल्छ त? क्रिप्टोजोइटहरू के हुन थाल्छ? बन्न थाल्छ। के बन्न थाल्छ रे? क्रिप्टोजोइटहरू बन्छ। अब यो क्रिप्टोजोइट कसरी हेर्ने त? यहाँ हेर्नुहोस् त, यो फिगरमा एउटा, दुईटा, तिनटा हो। यसको नाम के भन्छौँ त हामी? क्रिप्टोजोइट भनेर भन्छौँ, क्रिप्टोजोइट्स भनेर भन्छौँ। के छ त? पहिला के भयो? लिभर सेलले ब्रेक गर्यो वाललाई, भित्र छिर्यो, साइटोप्लाज्महरू खायो, राउन्ड स्ट्रक्चरमा बन्यो। त्यसपछि यिनीहरूको बिचमा के भयो? मल्टिपल फिसन भयो र क्रिप्टोजोइटहरू के भयो त? बन्न थाले, क्रिप्टोजोइटहरू बन्यो। अब त्यसपछि यो मल्टिपल फिसन हुँदै गयो, नम्बर अफ क्रिप्टोजोइटहरू बढ्दै गयो र यो सेलमा एकदमै धेरै नअटेर हैन यो लिभर सेल के हुन्छ त? रप्चर हुन्छ। यहाँ के भयो? लिभर सेल के भयो? फुट्यो कि फुटेन? लिभर सेल के भयो? रप्चर भयो। अनि क्रिप्टोमेरोजोइटहरू के हुन्छ त? बाहिर निस्किन्छ। के हुन्छ अरे? यो बाहिर निस्किएको कुरा हामीले के भन्छौँ यसलाई? क्रिप्टोमेरोजोइट्स भनेर भन्छौँ, क्रिप्टोमेरोजोइट्स। अब नाम याद राख्नुहोस्, यानि कि क्रिप्टोमेरोजोइट। अब यो भनेको के हो त? के भन्ने त? क्रिप्टोमेरोजोइट के हुन्छ त? यो क्रिप्टोजोइट भन्दा के हुन्छ? स्मलर हुन्छ। क्रिप्टोमेरोजोइट जुन छ यो के हुन्छ, के हो त? Cryptomerozoite smaller form of के हो त? क्रिप्टोजोइट्स हो, क्रिप्टोजोइट्स हो। ल अब सिम्पल म सर एकचोटि अझ एक्सप्लेन गर्छु, तपाईँहरू बुझिहाल्नुहोस् है त। के भयो? पहिला के आयो त? यो लिभर सेल नजिक हाम्रो यो स्पोरोजोइट भन्ने दाजु आयो। यो यसले एट्याक गर्यो, एट्याक गरेपछि प्रोटियोलाइटिक इन्जाइमले यसको वाल ब्रेक गर्यो, भित्र छिर्यो, भित्र छिरेपछि साइटोप्लाज्महरू खान थाल्यो, साइटोप्लाज्महरू खाएपछि यो कस्तो भयो त? राउन्ड स्ट्रक्चर यानि कि साइजोन्ट स्टेज जसलाई भन्छौँ हामी, त्यस्तो भयो। फेरि यसमा मल्टिपल फ्युजन हुन थाल्यो, मल्टिपल फ्युजन भएर यसले के भयो त? डिफ्रेन्ट क्रिप्टोजोइटहरू बन्न थाल्यो र क्रिप्टोजोइटहरू यति धेरै बन्यो कि यो सेलमा नअटाएर यो सेल के भयो त? रप्चर भयो, ब्रेकडाउन भयो र यहाँबाट यो क्रिप्टोमेरोजोइटहरू के भयो त? बाहिर निस्किए। यो क्रिप्टोमेरोजोइट के हो त? स्मलर फर्म अफ क्रिप्टोजोइट हो। अब यसमा के याद राख्ने त? तिन चारवटा स्टेजेसहरू हुन्छ। के स्टेजेसहरू हुन्छ? यो फर्स्टमा के के हुन्छ होला? अब यसमा के के याद राख्नु भनेपछि यसको फाइनल प्रोडक्ट के हो त? प्री इरिथ्रोसाइटिक साइकलको फाइनल प्रोडक्ट के निस्कियो त? फाइनल प्रोडक्ट यदि रप्चर भएर के निस्कियो त्यो हामीलाई के हुनु पर्यो त? याद हुनु पर्यो। सो के निस्कियो? क्रिप्टो मेरोजोइट्स भनेर निस्कियो, क्रिप्टोमेरोजोइट्स भनेर निस्कियो। अब यसको स्टार्ट गर्ने को थियो त? स्टार्ट गर्ने थियो स्पोरोजोइट। स्टार्ट गर्ने को थियो त? स्पोरोजोइट। यसले के गर्यो त? स्टार्ट कुन साइकल स्टार्ट गर्ने? प्री इरिथ्रोसाइटिक साइकल या first liver schizogony cycle start गर्ने को थियो त? स्पोरोजोइट थियो। र अर्को कुरा के हुन, के एउटा यहाँबाट याद राख्नुहोस् कि यो सेप जुन छ नि, यो साइजन्ट स्टेज जुन छ नि, यो कहाँ कहाँ हुन्छ भनेर तपाईँहरूलाई के गर्न सक्छ? सोध्न सक्छ। सो यो कहाँ कहाँ हुन्छ भनेपछि एउटा त हामीले के हेऱ्यो त? फन्ड इन कहाँ? Liver cell. पहिला त एउटा त हामीले लिभर सेलमै हेऱ्यो, लिभर सेल पछि केमा हुन्छ त? आरबिसीमा हुन्छ। के हुन्छ? आरबिसीमा हुन्छ। यो हाम्रो के थियो त? फर्स्ट लिभर स्काइजोगोनी साइकल। त्यसपछि आउँछ एक्जो इरिथ्रोसाइटिक साइकल, जसलाई हामी के भन्छौँ त? Second liver schizogony cycle. ल अब यसमा के भयो भनेपछि फेरि के गर्छ त? यो क्रिप्टोमेरोजोइट जुन आएको थियो नि फाइनल प्रोडक्ट, त्यो के गर्छ त? फेरि यहाँ पुग्छ। ल पुग्यो र यसले के गरिदिन्छ त? यो फेरि फ्रेस लिभर सेल, यो के हो त? फ्रेस लिभर सेललाई के गर्न थाल्छ त? आफ्नो यो एपिकल क्यापमा भएको इन्जाइमले गर्दा के हुन्छ त? छेडिदिन्छ। फेरि यसलाई के गरिदिन्छ त? ब्रेक गरिदिन्छ, यहाँबाट भित्र छिर्छ। अब लिभर सेलबाट फेरि यसले के पाउन थाल्यो त? न्युट्रिसनहरू पाउन थाल्यो। र न्युट्रिसन पाउने बित्तिकै फेरि यो कस्तो सेपको हुन्छ त? राउन्ड सेपको हुन्छ। राउन्ड सेपलाई हामी के भन्छौँ त? साइजोइन्ट स्टेज भनेर भन्छौँ। के भन्छौँ त? साइजोइन्ट स्टेज भनेर भन्छौँ, हैन? त्यो हामीलाई के छ? थाहा छ, साइजेन्ट स्टेज।
अनि त्यसपछि के हुन्छ भनेपछि यो यसको न्युक्लियस जुन हुन्छ नि, यो न्युक्लियस के हुन थाल्छ त? यो रिप्रोड्युस गर्न थाल्छ हैन। रिप्रोड्युस के त? न्युक्लियस, यहाँबाट याद राख्नुहोस् कि यसको न्युक्लियस के हुन थाल्छ त? Reproduce, nucleus reproduce asexually by multiple fission, multiple fission, multiple के त? Multiple fission. र यसले के बनाउँछ त? यसले बनाउँछ, यसमा के इन्ट्री गर्यो त? क्रिप्टोमेरोजोइट्स। यो के हो त? यो के हो? क्रिप्टोमेरोजोइट्स। यो कहाँबाट आएको थियो भन त? यो फर्स्ट लिभर यानि कि फर्स्ट लिभर स्काइजोगोनीबाट के भएको थियो? क्रिप्टोमेरोजोइट्स आएको थियो। अब क्रिप्टोमेरोजोइट्स हेऱ्यो फ्रेस लिभर सेलमा, यसबाट न्युट्रिसनहरू पायो, न्युट्रिसन पाउने बित्तिकै राउन्ड सेपको भयो, यानि कि साइजोन्ट स्टेजमा गयो। अनि त्यसपछि यसको न्युक्लियस जुन हुन्छ त्यो रिप्रोड्युस गर्न थाल्छ asexually by multiple fission. Multiple फिसनले के गर्न थाल्छ त? रिप्रोड्युस गर्न थाल्छ। र यो के फर्म गरिदिन्छ भनेपछि मेटाक्रिप्टोजोइट फर्म गरिदिन्छ। यो बिचमा यो जुन ब्लू कलरको हामीले हेरिरहेछौँ त्यो के हो त? मेटाक्रिप्टोजोइट, मेटाक्रिप्टोजोइट्स हुन् यो सबै। ल, मेटाक्रिप्टोजोइट। अनि त्यसपछि यो के हुँदै जान्छ त? न्युमेरस हुन्छ। अनि न्युमेरस हुँदै गयो भनेपछि फेरि लिभर सेल के हुन्छ त? यहाँ के भयो त? लिभर सेल ब्रस्ट भयो, लिभर सेल के भयो? ब्रस्ट भयो र मेटा क्रिप्टोमेरोजोइटहरू निस्क्यो। र यो जुन निस्केको नाम के हो त? यसलाई हामी के भन्छौँ त? मेटा क्रिप्टोमेरोजोइट्स। ल, म धेरै डिटेलमा गइनँ, सिम्पल। अब यहाँबाट पनि के याद राख्ने कि स्टार्ट कसले गर्यो त? स्टार्ट कसले गर्न लायो? स्टार्टिङ प्रोडक्ट को थियो एक्जोएरिथ्रोसाइटिकको भनेर भन्यो भने क्रिप्टोमेरोजोइट्स भनेर याद राख्ने। के याद राख्छु आजदेखि? क्रिप्टोमेरोजोइट्स। र एन्डिङ प्रोडक्ट के निस्कियो त? एन्डिङ प्रोडक्ट के निस्कियो? या त रिजल्टेन्ट प्रोडक्ट भनेर भन हैन। रिजल्टेन्ट प्रोडक्ट के थियो त? रिजल्टेन्ट प्रोडक्ट थियो मेटा क्रिप्टोमेरोजोइट्स, मेटा क्रिप्टोमेरोजोइट्स हुन्छ। र यो लिभर स्काइजोगोनी ओभरमा जुन छ नि त्यो कति दिन लिन्छ भनेपछि 10 देखि 12 दिन लिन्छ, 10 to 12 days to complete. यो 10 देखि 12 दिन लाग्छ के गर्नलाई? टु कम्प्लिट गर्नलाई। कुन साइकल रे? लिभर स्काइजोगोनी साइकल। 10 देखि के लाग्छ रे? 12 दिन लाग्छ के गर्नलाई? कम्प्लिट हुनलाई। अब यो मेटा क्रिप्टोमेरोजोइट जुन छ यो कहाँबाट आयो त? एक्जो इरिथ्रोसाइटिक साइकलबाट आयो हैन, एक्जो इरिथ्रोसाइटिक साइकलबाट आयो। त्यसपछि यो के हुन्छ हेर, अब यो मेटा क्रिप्टोमेरोजोइट जुन हुन्छ नि यो पनि के हुन्छ त? दुईटा अलग अलग पार्टमा छुट्टिएको हुन्छ। एउटा हुन्छ माइक्रो मेटा क्रिप्टोमेरोजोइट्स, अर्को हुन्छ म्याक्रो मेटा क्रिप्टोमेरोजोइट्स। यो माइक्रो मेटा क्रिप्टोमेरोजोइट जुन हुन्छ नि यसले के गर्छ त? आरबिसीलाई इन्भेड गर्छ, यानि कि आरबिसी को वाललाई ब्रेक गर्छ र स्टार्ट गर्छ कुन साइकल? इरिथ्रोसाइटिक साइकल भन्ने के गर्छ त? स्टार्ट गर्छ। र यो के हुन्छ? म्याक्रो मेटा क्रिप्टोमेरोजोइट जुन हुन्छ नि यो फेरि के हुन्छ त? लिभर सेलमै जान्छ। लिभर सेलमा के हुन्छ त? म्याक्रोले के गर्छ त? फेरि लिभर सेलमा जान्छ, फेरि ब्रस्ट गर्छ, फेरि मल्टिपल फिसन हुन्छ। यसरी नै के गरेको हुन्छ त? चलाएको हुन्छ। Meta macro macro meta cryptomerozoite, यो याद गर्नुहोस् है त। MACRO कसरी याद गर्ने? MACRO, ए छ यो भवेल हो, LIVER सेकेन्डमा के छ? भवेल छ। सो ए कहाँ जान्छ? आईसँग जान्छ भनेर याद राख्ने। सो म्याक्रो मेटा क्रिप्टोमेरोजोइट के हुन्छ त? लिभर सेलमा फेरि जान्छ। र माइक्रो भन्ने जुन छ MICRO हैन, माइक्रो जुन छ त्यो के हुन्छ त? आरबिसीमा जान्छ भनेर यसरी याद गर्दा हुन्छ। र त्यो साइकलको नाम के हो त? Erythrocytic cycle. त्यो इरिथ्रोसाइटिक साइकललाई हामीले के भन्छौँ त? गोल्गी साइकल भनेर पनि भन्छौँ। र यसको अर्को नाम के हो त? आरबिसी साइकल पनि हो, आरबिसी साइकल पनि हो यसको नाम। अब सबभन्दा पहिला के जान्छ र यसमा हामीले के भन्यौँ त? माइक्रो एउटा सिङ्गल के त? एउटा सिङ्गल माइक्रो, यो के हो त? यसको नाम micro meta cryptomerozoites. Single micro meta क्रिप्टोमेरोजोइटले के गर्छ त? आरबिसीलाई ब्रेक गर्छ, यहाँबाट इन्भेड गर्छ हैन, अनि त्यसपछि पास गर्छ, यो भित्र छिर्छ। अब यसमा हामीले के हेर्छौँ त? केही स्टेपहरू हेर्छौँ।
यसमा केही केही स्टेपहरू के गर्छ त? बनाउँछ। अब यसले न्युट्रिसन खायो, न्युट्रिसन खाने बित्तिकै यो कस्तो सेपमा जान्छ भनेपछि हामीले के भन्यौँ त? Round shape. Round shape भन्यो भने यो कुन स्टेज भयो त? राउन्ड सेप भन्ने बित्तिकै कुन सेप भयो, कुन स्टेज, जसलाई हामी के भन्छौँ त? साइजोइन्ट स्टेज भनेर भन्छौँ, साइजोइन्ट स्टेज। अब यो यस्तो गयो भनेपछि साइजोइन्ट स्टेज हामीले के पढेको थियौँ, कहाँ कहाँ हुन्छ त? लिभर र आरबिसी वुमेनको दुइटैमा हुन्छ, साइजोइन्ट स्टेजमा जान्छ। अब हामीले यहाँबाट कुरा गर्छौँ के को त, के को कुरा गर्छौँ भन्नुहोस् त? ट्रोपोजोइट स्टेज। यो केही केही स्टेजेसहरू के गर्दै जान्छ त? क्लियर गरेर के गरेको हुन्छ त? छिर्छ। कहाँ छिर्छ त? ल हेर्नु, साइजोन्ट स्टेज त हामीले यही कुरा गऱ्यौँ। अब यो साइजोन्ट स्टेज होइन, यो चाहिँ के हुन्छ त? ट्रोपोजोइट स्टेज हो। के हो त? ट्रोपोजोइट स्टेज हो। ट्रोपोजोइट स्टेज यानि कि ट्रोपोजोइटलाई हामीले के भनेको त? फिडिङ हो कि अट्याकिङ हो? ट्रोपोजोइट भनेको कस्तो स्टेज हो त? फिडिङ स्टेज हो। ट्रोपोजोइट स्टेज हुन्छ र यो ट्रोपोजोइटबाट के गर्छ त? न्युक्लियसलाई पेरिफेरीतिर पुस गर्छ। त्यसपछि ट्रोपोजोइट पछि कुन स्टेज आउँछ त? न्युक्लियसलाई के गरेको छ त? यो न्युक्लियस के छ? पेरिफेरीतिर पुस भएको छ कि छैन? यो कस्तो देखिरहेछ त? रिङ जस्तो देखिरहेछ। हामीले रिङ हेऱ्यो भने कस्तो हुन्छ त? यसरी हुन्छ र बिचमा केही तपाईँहरू के छ, मेटल सेटल या सुन चाँदी जेको रिङ हुन्छ, यो बिचमा के छ, केही पत्थर भयो भने यस्तो हुन्छ। सो यसलाई हामी के भन्छौँ त? यो अगाडितिर के छ? न्युक्लियस। यो पछाडिको के हो त? भ्याक्युल, भ्याक्युल र यो के हो त? न्युक्लियस। र यो स्टेजको नाम हामी के दिन्छौँ त? सिग्नेट रिङ स्टेज भनेर दिन्छौँ, सिग्नेट रिङ स्टेज भनेर दिन्छौँ। त्यसपछि अर्को स्टेजमा जान्छ, यो आफ्नो सेप चेन्ज गर्छ र हामीलाई थाहा छ यो यस्तो सेप हामीले कसमा हेरेको छौँ त? एमोबोइड स्टेजमा। यसले कुन स्टेज देखाउँछ त? एमोबोइड स्टेज भनेर देखाउँछ, एमोबोइड स्टेज। अब त्यसपछि यो के हुन थाल्छ भनेपछि यो यस्तो यस्तो फिगरमा के हुन थाल्छ? चेन्ज हुन थाल्छ। अब यो स्टेज के हो त? साइजोइन्ट स्टेज हो। यो राउन्ड भयो कि भएन? भयो। साइजोइन्ट स्टेज यो केमा गयो त? साइजोइन्ट स्टेजमा गयो। यसमा के देखियो भनेपछि यो जुन यसरी सर्कुलर पाथमा छ यसलाई हामी भन्छौँ हेमोजोइन भनेर भन्छौँ। अब यसमा नदेखिए पनि म तपाईँहरूलाई राम्रो फिगरमा देखाउँछु। ल, यो फिगरको बिचमा छ नि, यसलाई हामी भन्छौँ हेमोजोइन भनेर भन्छौँ, हेमोजोइन भनेर भन्छौँ। अर्को कुरा, अब यसमा के हुन्छ भनेपछि यो डट्सहरू यो बाहिर बाहिर जुन यसरी देख्दै हुनुहुन्छ नि, यसलाई हामीले के भन्छौँ त? के भनिदिन्छौँ न मैले यसलाई स्कफनर डट्सहरू भनिदिन्छौँ, स्कफनर डट्स भनेर भनिदिन्छौँ। ल, अनि त्यसपछि अब यो जुन छ यो चेन्ज भएर हैन, चेन्ज भएर कस्तो हुन्छ? रोज जस्तो स्ट्रक्चर बनिदिन्छ, जसलाई हामी भन्छौँ रोसेट स्टेज, रोसेट स्टेज भनेर भनिदिन्छौँ। यसलाई माथिबाट हेऱ्यो भने रोज जस्तो देखिरहेछ कि छैन? छ, यस पक्कै पनि छ। र त्यसपछि लास्टमा के हुन्छ त? नम्बर एकदमै धेरै बढ्छ, आरबिसी ब्रस्ट हुन्छ एन्ड रिलिज। अब के के निस्किन्छ यसबाट त? मेरोजोइट्स, मेरोजोइट्स, अनि त्यसपछि हेमोजोइन, हेमोजोइन, अनि सँगै त्यसपछि यसमा के हुन्छ त? डट्सहरू पनि, जस्तै कि स्कफनर, स्कफनर डट्सहरू पनि के हुन्छ त? निस्किन्छ यहाँबाट बाहिर। अब अर्को कुरा हामीले के गरेको थियौँ त? यहाँबाट पढ्यो। अब हेमोजोइन, हेमोजोइन त गर्यो हैन, हेमोजोइन के हो त? र त्योभन्दा अगाडि हामीले के पढ्यौँ त? इरेथ्रोसाइटिक साइकल भनेको आरबिसी साइकल, गोल्गी साइकल र यो सबै के भयो त? यो सबै स्टेजेसहरू पार गर्यो। सबभन्दा पहिला के भयो त? माइक्रोमेटाक्रिप्टोमेरोजोइट के भयो त? आरबिसी को वाललाई छेड्यो, त्यसपछि छिर्यो, अनि यो राउन्ड भयो। राउन्ड भएपछि कुन स्टेजमा गयो त? सबभन्दा पहिलो ट्रोपोजोइट स्टेजमा गयो। ट्रोपोजोइट स्टेजलाई हामी के भन्छौँ त? फिडिङ स्टेज भनेर पनि भन्छौँ। भन्छौँ कि भन्दैनौँ? हामीले अगाडि पनि पढेको थियो ट्रोपोजोइट के हो त? खाना खाने स्टेज हो कि होइन? हामीले अगाडि नै पढेको थियो। भन्नुहोस् त, फुल्ली म्याच्योर्ड अनि या फुल्ली ग्रोन भन्ने स्टेज हामीले कसलाई टर्म दिएको थियो? याद छ भने तपाईँहरूलाई याद छ? ट्रोपोजोइटलाई हामीले के के भनेको थियौँ त? फुल्ली ग्रोन, फुल्ली ग्रोन अनि म्याच्योर स्टेज, म्याच्योर स्टेज र यसलाई हामी के भन्छौँ त? यो फिडिङ स्टेज, यानि कि खाना खाने स्टेज पनि यही हो, ट्रोपोजोइट। फर्स्टमा के हुन्छ त? ट्रोपोजोइट स्टेजमा जान्छ। सेकेन्डमा के हुन्छ त? यो भ्याक्युलले न्युक्लियसलाई पुस गर्छ पेरिफेरीतिर र यसले के बनाउँछ? रिङ जस्तो। त्यही भएर सेकेन्ड स्टेज हामी भन्छौँ सिग्नेट रिङ स्टेज भनेर भन्छौँ। थर्ड के भन्छ त? एमोबोइड स्टेज भन्छ। के भन्छ? एमोबा जस्तो भन्छ, एमोबोइड स्टेज। फोर्थमा यसले के देखाउँछ भनेपछि साइजोइन्ट स्टेज देखाउँछ। फोर्थमा के देखायो त? साइजोइन्ट स्टेज देखाउँछ। अनि त्यसपछि फिफ्थमा के देखाउँछ त? रोसेट स्टेज देखाउँछ। सो यो पाँचवटा कुरा के के हुनु पर्यो तपाईँहरूलाई याद हुनु पर्यो कि आरबिसी इरिथ्रोसाइटिक साइकलमा के के हुन्छ भनेर। अब हेमोजोइनको कुरा गरौँ थोरै। यो हेमोजोइन के हो त? हेमोजोइन के हो त? यो केबाट डिराइभ भएको हुन्छ भनेपछि तपाईँहरूले सबभन्दा पहिला बुझ्नुहोस्, डिराइभ फ्रम हेमाटिन भनेर भन्छ। मलाई जहाँसम्म याद छ हेमाटिन, I think हेमाटिनबाट के भएको हुन्छ? डिराइभ भएको हुन्छ। र यसले यो हेमोजोइनले के गर्छ भनेपछि यो चिल्स एन्ड फिभर के गर्न सक्छ? यो हामीले के भन्न सक्छौँ? टक्सिक भन। यो के हो त? टक्सिक सब्सटान्स हो which cause chills and fever। ल, यो दुईटा कुरा के हुनु पर्यो यहाँबाट थाहा हुनु पर्यो। अनि यसमा कुन आयन हुन्छ भनेर भन्यो भने Fe3 3 plus, Fe तिनवटा प्लस आयन चाहिँ के हुन्छ त यसमा प्रेजेन्ट हुन्छ, यसमा it content. अब अर्को कुरा हामीले डट्सको कुरा गऱ्यौँ, स्कफनर डट। यो स्कफनर डट के हो भनेर भन्यो भने यो के हो त? यो डट्स किन युज गरिन्छ भनेपछि के गर्नलाई त? डायग्नोसिस हैन, diagnosis of malaria, diagnosis of malaria. र यो यदि हाम्रो ब्लडमा देखिएको छ, स्कफनर डट्स के छ हाम्रो ब्लड टेस्टमा देखियो भने यसलाई प्लाज्मोडियम भाइभक्सले लगाउने हैन, बेनिङ टर्सियन मलेरिया लागेको छ भन्ने के हुन्छ त थाहा हुन्छ। जस्तै कि कुनै पेसेन्टमा के हुन्छ, ब्लड टेस्टमा के आयो त स्कफनर डट निस्कियो भने प्लाज्मोडियम भाइभ्याक्सले के लाउने रे हैन, benign tertian malaria, benign tertian malaria लागेको छ भन्ने के हुन्छ थाहा हुन्छ। अर्को एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन यहाँबाट याद राख्नुहोस् के त, store house of malarial parasite in human body is spleen भनेर के याद गर्ने त? Store house of malarial parasite in human body के हो त? स्प्लिन हो। यो 2023 मा सोधेको क्वेसन मलाई जहाँसम्म लाग्छ हो। अनि रिसेन्टली भएको सीमा पनि सायद यो यहाँबाट क्वेसन आएको थियो जस्तो लाग्छ। अब दुईटा कुरा अझै पनि पढ्नुपर्ने हुन्छ जुन मैले इन्क्लुड गरेको थिइनँ। एउटा भनेको के हो त? इन्कबेसन पिरियड भनेर भन्छौँ हामी, इन्कबेसन पिरियड भनेर भन्छौँ। अब यो के होला त? इन्कबेसन पिरियड भनेको के होला त? तपाईँहरूलाई थाहा छ मलाई जहाँसम्म लाग्छ। इन्कबेसन पिरियड भन्यो भने हामी के भन्छौँ त? भन्नुहोस् त ल। इन्कबेसन पिरियड भनेको इन्टरभल, के को interval? Interval between entry of sporozoite and appearance of first symptoms, appearance of first malarial symptom. ल, इन्कबेसन पिरियड भनेको इन्टरभल बिट्विन के त? एन्ट्री अफ स्पोरोजोइट। जस्तै कि यो मान्छे हो, यो मान्छे एकदम हाँस्दै खेलिरहेछ यो मान्छे, यसलाई के गर्यो त? मलेरिया लाग्यो। मलेरिया लागिसकेपछि स्पोरोजोइट इन्ट्री भयो र यसकोमा फर्स्ट क्यारेक्टर देखिनुसम्मको टाइम नै के हो त? इन्कबेसन पिरियड हो। र त्यसपछि अर्को के त? प्री प्याटेन्ट पिरियड भनेर पनि हामी के भन्छौँ त भनेर भन्छौँ। सो त्यो के हो त? यानि कि स्पोरोजोइट प्री प्याटेन्ट पिरियड भनेर भन्यो भने प्री प्याटेन्ट पिरियड भनेर तपाईँ पनि यो पनि सम्झिराख्नुहोस्। प्री प्याटेन्ट पिरियड भनेर भन्यो भने यसमा पनि टाइम इन्टरभल बिट्विन, टाइम interval याद राख्नु, between entry of sporozoite, entry of sporozoite and appearance of malarial parasite यानि कि मेरोजोइट्स इन ब्लड। यो दुईटा कुरा के गर्नुहोस् यहाँबाट याद राख्नुहोस्। त्यसपछि आउँछ सेक्सुअल साइकल। के हुन्छ त सेक्सुअल साइकल?
र सेक्सुअल साइकल पनि म डिटेलमा गइनँ, जे जे इम्पोर्टेन्ट कुराहरू छ म त्यहीबाट इन्क्लुड गरिदिन्छु। अब sexual cycle of Plasmodium involves following stages. अब हेर्नुहोस् के छ त, फर्स्ट स्टेज ग्यामेटोजेनेसिस यानि कि ग्यामेटोजेनी, अर्को स्टेजमा के छ फर्टिलाइजेसन, थर्डमा फर्मेसन अफ जाइगोट, फोर्थमा फर्मेसन अफ ओकाइनेट, त्यसपछि के छ त स्पोरोगोनी भनेर यति कुराहरू छ। ल अब हामीले के गरेको थियौँ त, आरबिसीबाट के निस्केको थियो भन्नुहोस् त? आरबिसीबाट मेरोजोइट्सहरू निस्केको थियो, थियो कि थिएन? यस, पक्कै पनि थियो। अनि त्यसपछि के भयो त, अब कहाँ गयो त योहरू? अब एउटा हुन्छ पोस्ट इरेथ्रोसाइटिक साइकल भनेर पनि हामी भन्छौँ। त्यो भनेको के हो भनेपछि आरबिसी ब्रस्ट भएर पोस्ट इरेथ्रोसाइटिक साइकलको बारेमा सर सुनिहाल्नुहोस् कि आरबिसी ब्रस्ट भएर के हुन्छ, मेरोजोइटहरू के भयो त बाहिर निस्कियो हैन, बाहिर निस्कियो। त्यसपछि केही के हुन्छ त, लिभर साइकलमा गएर फेरि त्यो लिभर स्काइजोगोनी साइकल स्टार्ट गर्छ। अनि त्यसपछि अर्कोले के गर्छ त, अर्कोले के गर्छ, लिभर स्काइजोगोनीबाट सबै स्टार्ट गर्छ भनेपछि त्यसलाई नै हामी के भन्छौँ त, पोस्ट इरिथ्रोसाइटिक स्काइजोगोनी भनेर भन्छौँ। अर्को के हुन्छ त, some enter into fresh RBC and forms gametocyte. अब ग्यामेटोसाइट जुन हुन्छ त्यो पनि दुईटा बनाउँछ, एउटा हुन्छ माइक्रो ग्यामेटोसाइट, अर्को हुन्छ म्याक्रो। अब माइक्रो म्याक्रो कसरी चिन्ने? सो म्याक्रो जुन हुन्छ नि यो, यसमा के हुन्छ, म्याक्रोमा सानो न्युक्लियस हुन्छ पेरिफेरीतिर हैन, सानो न्युक्लियस कता हुन्छ, पेरिफेरीतिर हुन्छ। र माइक्रो ग्यामेटोसाइट जुन हुन्छ त्यो के हुन्छ, ठ्याक्कै बिचमा हुन्छ। अनि यसको न्युक्लियस कस्तो हुन्छ त, सेन्टर हुन्छ र अलिकति के हुन्छ त, ठुलो हुन्छ। यसरी तपाईँहरू के गर्न सक्नुहुन्छ, चिन्न सक्नुहुन्छ। ल अब यहाँबाट तपाईँलाई के गर्छ त, सेक्सुअल साइकलबाट एउटा दुईटा क्वेसनहरू के गर्न सक्छ, सोध्न सक्छ। ल अब सबभन्दा पहिला हैन के याद राख्नुहोस् यहाँबाट भनेपछि when a healthy female Anopheles mosquito हैन, एउटा के छ मस्किटो छ Anopheles mosquito, bite an infected man, mosquito ingest gametocyte. के गर्छ त, जस्तै कि यो मान्छेको हात हो, यहाँ लामखुट्टेले टोक्यो भनेपछि यसले के इन्जेस्ट गर्छ त, gametocyte along with blood meal, यानि कि खुन जुन तान्छ त्यसबाट के गर्छ त, ग्यामेटोसाइट पनि के गरिदिन्छ, तानिदिन्छ। र त्यो ग्यामेटोसाइट जुन हुन्छ त्यो ग्यामेटोसाइट कहाँ रिच हुन्छ भनेपछि स्टोम्याक अफ मस्किटोमा। त्यो ग्यामेटोसाइट जुन हुन्छ त्यो कहाँ पुग्छ त, स्टोम्याक अफ मस्किटोमा पुग्छ। के सँगै त, जुन ब्लड यसले के गर्यो, सक गर्यो त्यसबाट। र यहाँबाट के स्टार्ट हुन्छ त, सेक्सुअल साइकल स्टार्ट हुन्छ। ओके, अब ग्यामेटोसाइट त हामीले भन्यौँ, ग्यामेटोसाइट धेरै कुरा गर्यौँ। यहाँबाट के याद राख्नुहोस् भनेपछि infective stage of female Anopheles mosquito भनेर भन्यो भने हामी के भन्छौँ त, ग्यामेटोसाइट भनेर याद गर्छौँ। ल अब अर्को कुरा हामीले यहाँबाट बुझ्नु छ भनेपछि के याद राख्ने त, कि सेक्सुअल साइकलमा के के स्टेजहरू हुन्छ। अब सेक्सुअल साइकल अफ स्टेजेसमा के हुन्छ, एउटा हुन्छ ग्यामेटोजेनेसिस, जसलाई हामी ग्यामेटोगोनी भन्छौँ, अर्को भन्छौँ फर्टिलाइजेसन, अर्को जाइगोटको फर्मेसन, त्यसपछि ओकाइनेट र अर्को के त स्पोरोगोनी भनेर यो कुराहरू। ल अब यो भयो भने स्टार्ट गरौँ यहाँबाट। ल हेरौँ त, यो के हो त, माइक्रोग्यामेटोसाइट र म्याक्रोग्यामेटोसाइट। सेन्टरतिर न्युक्लियस छ, बिचमा न्युक्लियस छ हैन, अलि ठुलो छ। सानोवाला कुन हो भन्नुहोस् त, सानोवाला हो माइक्रोग्यामेटोसाइट। ल यो के हो त, म्याक्रो हो हैन। ल यो के भयो त, स्टोम्याक अफ फिमेल एनोफेलिस मस्किटोमा छिर्यो। कहाँ छिर्यो त, स्टोम्याक अफ फिमेल एनाफेलिस मस्किटोमा चाहिँ के भयो त, छिर्यो। छिरिसकेपछि अब यसले यसको सेप चेन्ज गर्यो र यसमा के छ त, सानो सानो डट डट हेरिरहेछौँ। यो सानो सानो डट जुन छ यसलाई हामी के भन्छौँ त, डटर न्युक्लियाई भनेर भन्छौँ। डटर न्युक्लियाई भनेर के गर्छौँ, भन्छौँ। ल अब यो जुन यस्तो सेपको बनेको छ नि, हो यो यस्तो सेपको जुन बनेको छ यसलाई हामी के भन्छौँ, बिचमा जुन छ यो म्याक्रोग्यामेट भनेर भन्छौँ। र यसलाई भन्छौँ हामी, यो टुप्पोलाई हामी के भन्छौँ त, कोन अफ रिसेप्सन भनेर भन्छौँ।
Cone of reception or fertilization cone भन्दा हुन्छ, फर्टिलाइजेसन कोन भनेर भन्दा हुन्छ। त्यसपछि यसले यो जुन डटर न्युक्लिया जुन हामीले बनेको देख्यौँ यसमा, यसले आफ्नो के गर्छ त? सेप चेन्ज गर्छ। सेप चेन्ज गरेर के बनाउँछ त? एक्सफ्ल्याजिलेसन। के हुन्छ त? यो सेप चेन्ज गर्छ। यसलाई हामीले के हेऱ्यौँ हेर त, यसरी स्टार सेप जस्तो बनेको छ, एउटामा के छ? एउटा एउटा न्युक्लिया छ, यसरी स्टार सेपको बनिदियो होइन। यसलाई यो प्रोसेसलाई हामी के भन्छौँ त? एक्सफ्ल्याजिलेसन भनेर भन्छौँ, एक्सफ्ल्याजिलेसन भनेर भन्छौँ। अब यो दुईटा के हुन्छ त? फर्टाइल गर्छ। एउटामा के हुन्छ त? 6 to 8 male gamete हुन्छ। कति रे? 6 to 8 male gamete total कति हुन्छ त? 6 to 8 male gamete. र यो आएर के हुन्छ त? यहाँ दुइटैको फर्टिलाइजेसन हुन्छ। यहाँ के हुन्छ त? दुइटैको फर्टिलाइजेसन हुन्छ। फर्टिलाइजेसन भयो भने यहाँ के भएको छ? दुइटै मिक्स भएको छ, एउटा एउटा यो गोलोमा मिक्स भएर होइन। त्यसपछि फर्टिलाइजेसन जुन भयो त्यसले के बनायो त? जाइगोट फर्म गर्यो। के फर्म गर्यो? जाइगोट फर्म गर्यो, जसलाई हामी के भन्छौँ त? यो स्टेपलाई भन्छौँ हामी सिनक्यारियन भन्ने स्टेज भन्छौँ, सिनक्यारियन भन्ने भन्छौँ। यो कस्तो हुन्छ त? 2N stage, यानि कि डिप्लोइड स्टेज हो। र यो कस्तो हुन्छ भनेपछि इमोटाइल हो। यहाँबाट यो याद राख्ने, के याद राख्ने? यो कस्तो हुन्छ त? इमोटाइल हुन्छ। अब यहाँबाट के स्टार्ट हुन्छ भनेर तपाईँहरूलाई के गर्नु पर्यो त? बुझ्नु पर्यो। अब यो जुन छ यसबाट कस्तो सेप चेन्ज भएर के बस्दिन्छ त? ओकाइनेट भनेर बस्दिन्छ। ओकाइनेट के हुन्छ त? फर्मेसन हुन्छ। अब ओकाइनेट फर्मेसन भइसकेपछि यहाँदेखि के हुन्छ त? स्पोर्सहरू स्टार्ट हुन थाल्छ र स्पोर स्टेजलाई हामी के भन्छौँ त? स्पोरोगोनी भनेर भन्छौँ, स्पोरोगोनी। ल हेर त, अब यो वालसँग जुन अट्याच छ यसलाई भन्छौँ हामी ओसिस्ट भनेर भन्छौँ, ओसिस्ट भनेर भन्छौँ। यो कस्तो हुन्छ भनेपछि मोटाइल हुन्छ, यानि कि 2N होइन। र यो कस्तो हुन्छ भनेपछि एउटा त वालले कभर गरेको छ, अर्को पनि के हुन्छ त? टु वाल्ड हुन्छ। यसलाई टु वाल्ड भन्दा हामीलाई केही पनि प्रब्लम हुँदैन। अनि त्यसपछि यो आफ्नो सेप चेन्ज गर्यो, भित्रमा के भयो? न्युक्लियसहरू डिभाइड हुन थाल्यो। अनि यसलाई हामी के भन्छौँ त? स्पोरोब्लास्ट भनेर नाम दिन्छौँ, स्पोरोब्लास्ट भनेर के गर्ने? नाम दिने। अब स्पोरोब्लास्टहरू एउटा एउटा स्पोरोब्लास्टहरू केमा चेन्ज हुँदै जान्छन्? स्पोरोजोइट्समा चेन्ज हुँदै जान्छन्, स्पोरोजोइट्समा चेन्ज हुँदै जान्छन्। यो कति हुन्छ त? 1000 भन होइन, 1000 हुन जान्छ। र एकदमै धेरै स्पे बढ्न थाल्यो भनेपछि यो के हुन्छ त? ब्रेकडाउन भइहाल्छ, ब्रेकडाउन हुन्छ। र ब्रेकडाउन भयो भने के हुन्छ? कुनै केहीहरू सम कता जान्छ त? सेलेब्री ग्ल्यान्डमा गइदिन्छ, सेलेब्री ग्ल्यान्डमा छिर्दिन्छ र अरू कता गइदिन्छ त? हेमियोसिलमा गइदिन्छ, हेमियोसिलमा के हुन्छ त? गइदिन्छ। अब यहाँबाट एउटा दुईटा कुरा के याद राख्नु भनेपछि जाइगोट जुन हुन्छ नि, यो जाइगोट होइन, जाइगोट के भएको छ त हेर्नुहोस् त, यहाँ मेल र फिमेल ग्यामेट, यो माइक्रो ग्यामेट जुन छ नि, यो माइक्रो ग्यामेट भन्ने के हो त? यो माइक्रो ग्यामेट मेल ग्यामेट, MICRO भनेपछि मेल ग्यामेट हो। र यो म्याक्रो जुन हो यो के हो त? फिमेल, के हो? फिमेल हो। Infective stage of female Anopheles mosquito भन्यो भने के हो त? ग्यामेटोसाइट भनेर हो। यसले कुन डिभिजन देखाउँछ? माइटोटिक डिभिजन देखाउँछ। ल, अनि त्यसपछि यो माइक्रोग्यामेट जुन छ नि, यो माइक्रोग्यामेट जुन छ यसले के गर्छ त? एउटा विप लाइक स्ट्रक्चर देखाउँछ। विप लाइक स्ट्रक्चर देखायो, त्यसलाई हामी के भन्छौँ त? एक्सफ्ल्याजिलेसन भनेर भन्छौँ। यो कस्तो हो त? विप लाइक भनौँ, विप लाइक के भन्न सक्छौँ त? स्पर्म भन्न सक्छौँ। विप लाइक स्पर्म यसले देखायो भनेपछि के भन्छौँ त हामी यसलाई? कुन प्रोसेस रे? एक्सफ्ल्याजिलेसन। एक्सफ्ल्याजिलेसनबाट यसले के बनाउँछ? माइक्रो र म्याक्रो ग्यामेट दुइटै फ्युज भएर जाइगोट फर्म गर्छ। जाइगोट फर्म भयो, यहाँ दुइटै मिक्स भयो, हेर त फर्टिलाइजेसन भयो, जाइगोट फर्म भयो, जसलाई हामी के भन्छौँ त? सिनक्यारियन भनेर भन्छौँ। र यो जाइगोट जुन छ त्यो केमा चेन्ज हुन्छ त? केमा चेन्ज हुन्छ? यो जाइगोट जुन छ यो जाइगोट केमा चेन्ज हुन्छ? ओकाइनेटमा चेन्ज हुन्छ, मोटाइल ओकाइनेटमा चेन्ज हुन्छ हैन। यो इमोटाइल थियो, यो के हुन्छ? ओकाइनेटमा चेन्ज हुन्छ। त्यो कस्तो हुन्छ त? मोटाइल हुन्छ। र ओकाइनेटले के गर्छ त? ओकाइनेटले के गर्छ त? पेनिट्रेट, पेनिट्रेट भनेको छेड्नु, पेनिट्रेट के त? गट वाल, यानि कि यो हेर त यहाँ यसले छेडेको हो हैन, यो के हो त? गट वाल हो, यसलाई के गरेको हो त? छेडेको हो। र यो जाइगोटलाई के गरिदिन्छ त? इन्जेस्ट गरिदिन्छ, त्यहाँ हालिदिन्छ, जसलाई हामी के भन्यौँ त? ओसिस्ट। यो कस्तो हुन्छ त? मोटाइल हुन्छ।
र ओसिस्ट के हुन्छ त? स्पोरोगोनी प्रोसेसबाट हैन, meiosis followed by mitosis. Sporogony के फलोज हुन्छ त? यहाँबाट यो याद राख्नुहोस् कि मियोसिस फलोड बाई माइटोसिस भएर के हुन्छ त? यो स्पोरोगोनीले के गर्छ त? थाउजन्ड अफ स्पोरोजोइट्सहरू के गर्छ त? 1000, 10,000 जति भन, मोर देन के हुन्छ, इच ओसिस्टबाट के भएको हुन्छ त? फर्म गरेको हुन्छ। र सबै के हुन्छन् त? माइग्रेट भइदिन्छन्। मोस्टली कता गइदिन्छन् त? सेलेब्री ग्ल्यान्डमा सबै के गइदिन्छन्, आफ्नो बसाइसराई गरिहाल्छन्। केही होमियोसिल र केही के त सेलेब्री ग्ल्यान्डमा। सो अब यो कुरा के हुनु पर्यो त? थाहा हुन पर्यो यति कुरा। अब I think तपाईहरुले के भयो त? बुझ्नुभयो। यदि बुझ्नु भएन भने भन्नुहोस्, म अझै योभन्दा पनि डिटेल एउटा एउटा सिंगल सिंगलको बनाउनु पर्यो भने म बनाइदिन्छु। ल अब यसबाट दुई चारवटा वान लाइनर क्वेसनहरू छ, त्यो क्वेसनहरू सर हेरिहाल्नुहोस्। ल जस्तै कि तपाईहरुलाई भन्न सक्छ कि स्पोरोजोइट are के त फर्मड फ्रम, के भन्छ अरे? स्पोरोजोइट are formed from भनेर, formed from, sporozoite are formed from भन्यो भने के भन्ने त? स्पोरोब्लास्ट भनेर भन्ने। के भन्ने? स्पोरोब्लास्ट भनेर भन्ने। स्पोरोब्लास्ट कता? स्पोरोब्लास्ट कहाँ हुन्छ त? स्पोरोगोनी जहाँ मियोसिस फलोड बाई माइटोसिस गराए हुन्छ त्यहाँ। अनि अर्को कुरा second, sporozoites are formed in भनेर आयो भने के भन्ने त? फर्मड इन भनेर भन्यो भने ओसिस्टमा फर्म भएको हुन्छ, ओसिस्टमा फर्म भएको हुन्छ। अब साइजोगोनी कता हुन्छ त? साइजोगोनी साइकल कता हुन्छ भनेर भन्यो भने आजदेखि के भन्ने त? फर्स्टमा कता हुन्छ? लिभर सेलमा, लिभर सेल। र सेकेन्ड कता हुन्छ? RBC of human, RBC of human. यति पढ्छौँ। ल अनि बाँकी सबै हामीले के गर्यौँ त? पढ्यौँ नि। अब तपाईहरुले के गर्नुहुन्छ, एउटा क्वेसन हेर्नुहुन्छ जुन तपाईहरुको नेममा अलिकति बढी सोधेको हुन्छ कि यसको ड्रगहरू के के हो त? ड्रगमा हामी सबभन्दा बढी पढ्छौँ क्लोरोक्युनाइन भनेर, क्लोरोक्युनाइन। भन्यो भने हैन, यो के याद राख्ने यहाँ, यो के कहाँबाट एक्सट्र्याक्टेड भएको हुन्छ भनेपछि extracted from bark of cinchona tree भनेर भन्छ, बार्क अफ चिन्चोना ट्री भनेर याद राख्नुहोस्। ल अनि त्यसपछि यो सबै कुरा के थियो त? ओभरअलको कहानी थियो यसमा। अब यदि तपाईहरुले यो liver schizogony cycle first second third यदि बुझ्नु भएन भने तपाईहरु के गर्नुहोस् त? कमेन्ट गर्नु होला। हामी के गर्छौँ त? डिटेलमा के गर्छौँ? पढ्छौँ। डिटेलमा म एउटा एउटा साइकलको डिटेलै भिडियो बनाइदिन्छु, त्यसपछि हुन्छ। ल अब हामी के गर्छौँ त? यो सबै पढिसकेपछि, यो स्टेजहरू पढिसकेपछि अब हामी जान्छौँ के त? हाम्रो एज युजुअल क्वेसन, जुन हाम्रो पास्ट इयर क्वेसन हो त्यसमा जान्छौँ हैन। र पास्ट इयर क्वेसनमा गइसकेपछि हामी के गर्छौँ त? क्वेसनहरू सल्भ गर्ने ट्राई गर्छौँ। ल इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम भनेर भन्यो भने हामी के भन्छौँ ल भन्नुहोस्? इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम भन्यो भने के भन्ने भन्नुहोस्? इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम हैन भन्यो भने के भन्ने त? स्पोरोजोइट। स्पोरोजोइट के हो? इन्फेक्टिभ स्टेज हो। ट्रोपोजोइट के हो त? फिडिङ स्टेज हो, फिडिङ स्टेज। ल in malaria patient toxic substance hemozoin is release in, हामीले के गरेको थियौँ भनेको थियौँ यस्तो टक्सिक सब्सट्यान्स हो जसले के गर्छ? Causes chills and fever भनेर भन्छौँ हैन। त्यो पढेको थियौँ। कहाँ पढेको थियौँ त भन्नुहोस् त, याद गर्नुहोस् यस्तो कहाँ पढेको थियौँ कि हेमोजोइन रिलिज हुन्छ, इरिथ्रोसाइटिक साइकल इरेथ्रोसाइटिक साइकल याद आयो कि? इरेथ्रोसाइटिक साइकलमा पढेको थियो, याद आयो कि? सो यसको एन्सर के हुन्छ ल? यसको एन्सर के हुन्छ तपाईहरुले के गर्नुहुन्छ, कमेन्ट्समा बताउनुहुन्छ कि कता त in malaria patient toxic substance hemozoin is released in salivary gland, stomach of female Anopheles, liver or spleen. यो चारवटा अप्सनमा के हुन्छ भन्ने कुरा तपाईहरु के गर्नुहुन्छ, भन्नुहुन्छ। ल अब त्यसपछि अर्को कुरा छ, in which of the following exflagellation occur. Exflagellation occur भनेपछि एक्सफ्ल्याजिलेसन भनेको के हुनु रे? एक्सफ्ल्याजिलेसन भनेको यसरी स्टार जस्तो बनेर बस्दिनु। यहाँ के थियो, एउटा एउटा न्युक्लियाई थियो। यो कुनमा भएको थियो भन्नुहोस् त? मेलमा भएको थियो। मेल कुन थियो, म्याक्रो थियो कि माइक्रो? याद गर्नुहोस्, मेल के थियो, माइक्रो थियो कि म्याक्रो? माइक्रो ग्यामेटोसाइट। ल sexual cycle of Plasmodium occur in, sexual cycle कता हुन्छ रे, केमा हुन्छ? अब यो क्वेसनको एन्सर पनि तपाईहरु नै गर्नुहुन्छ। Sexual cycle of Plasmodium occur in, यो दुईटाको एन्सर, क्वेसनको एन्सर चाहियो। अब हेमोजोइन चाहिँ कहाँ कहाँ सेक्रेटेड हुन्छ? हेमोजोइन कहाँ सेक्रेट गरेको हुन्छ, कुन साइकलमा, कुन स्काइजोगोनी साइकलमा हेमोजोइन कहाँ निस्किन्छ अरे? Pre erythrocytic, exo erythrocytic, erythrocytic or option D के त इरिथ्रो होइन स्पोरोगोनी। सो कहाँ हुन्छ? हामीले पढेको थियौँ इरिथ्रोसाइटिकमा। लङ्गेस्ट इन्क्युबेसन पिरियड भन्यो भने के भन्छौँ त? पी मलेरी कति हुन्छ त? 28 डेज। अब अर्को क्वेसन छ, signet ring stage is present in कुन साइकल? र यसको पनि एन्सर के गर्नुहोस् तपाईँहरू कमेन्ट गर्नुहोस्। हामीले पढेकैबाट आएको छ कि सिग्नेट रिङ स्टेज कुनमा हुन्छ। यदि याद छैन भनेपछि एउटा स्टेज याद गर्नुहोस्। इरिथ्रोसाइटिकमा के के हुन्छ त? ट्रोपोजोइट हामीले पढेको थियौँ, ट्रोपोजोइट पछि के आएको थियो त? सिग्नेट रिङ स्टेज आएको थियो हैन। सिग्नेट रिङ स्टेज पछि के आएको थियो त? एमोबावाला एमोबोइड स्टेज आएको थियो। एमोबोइड पछि के आएको थियो? एमोबोइड पछि आएको थियो साइजोइन्ट, साइजोन्ट पछि के आएको थियो त? रोसेट भनेर आएको थियो। सो यसको एन्सर के हुन्छ त होला त? त्यो पनि के गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल त्यसपछि आउँछ 24 number, the stage characterized by the vacuole at the center and nucleus at the periphery. त्यसलाई के भनिन्छ? हामीले कुरा गरेको थियौँ भर्खरै कि न्युक्लियस के हुन्छ त? पेरिफेरी। न्युक्लियस कहाँ छ रे? पेरिफेरी। र भ्याक्युल कता छ? सेन्टरमा छ भनेर। सो हामी बनाउँ सिधै। ल यस्तो गोलो गऱ्यौँ सबभन्दा पहिला हामी। ल भ्याक्युल चाहिँ सेन्टरमा छ रे अनि न्युक्लियस चाहिँ कता छ त? पेरिफेरीमा छ। सो यो के जस्तो देखिरहेछ? रिङ जस्तो देखिरहेछ कि छैन? सो कुन स्टेज भयो त? सिग्नेट रिङ स्टेज भयो। अब hemozoin is formed by the plasmodium after consumption of के त? Color pigment of RBC, entire RBC, globin part of RBC, none of the above. के हुन्छ क्वेसन? यो पनि के गर्नुहोस् त? कमेन्ट गर्नुहोस्। 2024 CE को क्वेसन हो यो। त्यसपछि आउँछ 2025, mosquito infect the human after the completion of which stage? Mosquito के गर्छ? इन्फेक्ट गर्छ ह्युमनलाई कति बेला? Formation of gametocyte, formation of ookinete and oocyst, sporogony in the gut wall, pre erythrocytic cycle. यदि एन्सर आएन भने म के गरिदिन्छु, पछि कमेन्ट सेक्सनमा एन्सर हालिदिन्छु यदि तपाईँहरूलाई आएन भने। तर पहिला चाहिँ के गर्नुहोस्, सुरुको म 24 आवर चाहिँ के गर्छु, तपाईँहरूको एन्सरको लागि म वेट चाहिँ गर्छु। अर्को कुरा छ सेम क्वेसन कहाँ पनि आयो त? 24 को क्वेसन 25 मा नि आयो। Hemozoin is formed by plasmodium after consumption of, के चाहिँ कन्जम्सन भएर हेमोजोइन भएको हुन्छ? Color pigment of RBC, entire RBC, globin part of RBC, none of the above. Same to same option पनि, सेम टु सेम क्वेसन पनि। सो यो क्वेसनको एन्सर पनि के गर्नुहुन्छ तपाईँहरूले दिनुहुन्छ। ओके, सो यति भन्दै हाम्रो के भयो त, क्वेसनवाला पार्ट पनि सक्यो। र मैले तपाईँहरूलाई के भने त कि तपाईँहरू के गर्नुहुन्छ अब कि जुन जुन क्वेसनको मैले कमेन्ट गर्न भने त्यसको चाहिँ के गर्नुहोस्, कमेन्ट गर्नुहोस् हैन। त्यसपछि यो ऱ्याङ्क ल्याब जुन तपाईँहरूको छ, यो ऱ्याङ्क ल्याब तपाईँहरूलाई कस्तो लागिरहेछ त्यो ऱ्याङ्क ल्याबको बारेमा पनि एउटा फिडब्याक दिएर जाँदा हुन्छ। यदि बुझ्नु भएन भने यो साइकलहरू म डिफ्रेन्ट साइकलको कुरा म एउटै भिडियोमा ल्याएर डिटेलमा एक्सप्लेन पनि गरिदिन्छु, तर त्यति डिटेलमा जानु छैन हामीलाई, जे भने त्यति कुरा याद राख्यो भने सक्यो हैन। त्यसपछि अर्को कुरा के छ, आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस् र नेक्स्ट भिडियोको लागि वेटिङ गर्नुहोस्। र नेक्स्ट भिडियो कुनमा चाहियो, मैले त फ्रक सोचेको छु, यदि तपाईँहरूलाई अर्को कुनै चाहियो भनेपछि के हुन्छ त कमेन्ट गर्दा हुन्छ तपाईँहरूले ढुक्कै। Okay, so thank you so much for watching the video. हामी फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ, त्यति बेलासम्म म तपाईँहरू वेट गर्नेछु तपाईँहरूको कमेन्टको। Thank you so much.